दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न उच्च अदालत तुलसीपुरको बुटवल इजलासले आदेश दिएको छ। न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले जिल्ला अदालत रुपन्देहीको आदेश बदर गर्दै लामिछानेलाई धरौटी बुझाएर थुनामुक्त गर्न आदेश दिएको हो। अदालतको आदेश अनुसार लामिछानेले 2 करोड 74 लाख 84 हजार रुपियाँ धरौटी बापत रिहा हुने भएका छन्। उनी रुपन्देहीको बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा थिए। सुप्रिम सहकारी संस्थाको बचत रकम दुरुपयोग गरिएको अभियोगमा लामिछाने सहितका प्रतिवादी विरुद्ध 10 करोड 79 लाख 36 हजार रुपियाँ बराबरको सामूहिक बिगो कायम गर्दै अभियोग पत्र दायर गरिएको थियो। अभियोजन पक्षले सहकारीको रकम गैर कानुनी रूपमा प्रयोग गरिएको र त्यसमा संगठित रूपमा अपराध गरिएको दावी गरेको छ। लामिछानेले अभियोग पत्रमा उल्लेखित मध्ये चार भाग मध्ये आफ्नो हिस्सामा पर्ने बिगो रकम बराबरको 2 करोड 74 लाख 84 हजार रुपैयाँको बैंक जमानत पेश गरेका थिए। तर जिल्ला अदालत रुपन्देहीले प्रतिवादीहरूको भागमा कति बिगो पर्ने भन्ने विषय यकिन नभएको भन्दै धरौटीमा रिहा गर्न नमिल्ने आदेश दिएको थियो। सो आदेशपछि लामिछाने पूर्वपक्षका लागि थुनामा पठाइएका थिए। यसै मुद्दामा प्रतिवादी रहेका छविलाल जोशी पनि बिगो बापतको जमानत पेश गरेका थिए। तर जिल्ला अदालतले दुवै प्रतिवादीको हकमा समान प्रकृतिको आदेश जारी गर्दै धरौटीमा रिहा गर्न अस्वीकार गरेको थियो। अदालतको उक्त आदेश विरुद्ध दुवै प्रतिवादीले बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने मागसहित उच्च अदालत तुलसीपुरमा निवेदन दिएका थिए। उच्च अदालतले दुवै निवेदनलाई एकसाथ राखी सुनवाई गर्दै जिल्ला अदालतको आदेशलाई आंशिक रूपमा बदर गरेको हो। अदालतले अभियोग पत्रमा कायम गरिएको बिगो र प्रतिवादीले पेश गरेको धरौटी रकमलाई आधार मानेर मुद्दाको अन्तिम किनारा नलागेसम्म धरौटीमा रिहा गरेर थुना बाहिर बसेर मुद्दा लड्न पाउने व्यवस्था गर्न आदेश दिएको छ। हाल रवि लामिछाने पूर्वपक्षका लागि काठमाडौँ स्थित नक्खु कारागारमा छन् भने अर्का प्रतिवादी छविलाल जोशी भैरवा कारागारमा छन्। अदालतको आदेशपछि धरौटी बुझाउने प्रक्रिया पूरा भएपछि उनीहरू क्रमशः रिहा हुने अपेक्षा गरिएको छ। राष्ट्रिय राजनीतिमा सक्रिय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको मुद्दा अदालतको पछिल्लो आदेशलाई राजनीति वृत्तमा चासोका साथ हेरिएको छ। अदालतको आदेशपछि यस मुद्दाको आगामी सुनवाई र कानुनी प्रक्रिया थुना बाहिर बसेर अघि बढ्नेछ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन थिच्नुहोला।